यहाँ काँक्रा एक झाङ रोपेको, पहिला कुही गयो यहाँ। ए यता चाहिँ लाग्दैछ है, एउटा ठुलो भइसक्यो। अस्ति ऊ तल फलेको थियो एउटा, खाइयो। यहाँ ए लागेको छ, यी त्यता झम्लङ झम्लङ फलेको छ। यो चाहिँ ठुलो हो बाङ्गो। यो यहाँ एउटा सिधा ऊ अन्त पनि फल्दैछ। जे होस् दाम बोक्छ होला। यता फेरि कुही जाँदैछ, ठिकै छ। यहाँ टमाटर फल्दैछ है, तर ठुलो खालको होइन रहेछ यो, मसिनो मसिनो खालको फल्दैछ। यसो गर यी फुलहरू, यो छिटै फुल्ने खालको रहेछ। यो यता यो अर्कै खालको टमाटर भर्खर फुल्दैछ, यस्तै छ। यहाँ पनि यो तितेपातीको रुख नेपालको, यो चाहिँ यो मैले नेपालको भएर मैले अरू अन्त अन्तमै सारेर रोपेको। यो ठुलो भएकोलाई चाहिँ टिप्ने सल्लाह भयो। अनि यहाँ अब चटक्क पारेर टिप्यो। यो भएपछि अरू पनि बढ्छ भन्छ क्यारे, त्यही अनुसार
हेरौँ, चारवटा पाँचवटा छवटासम्म चाहिँ हुन्छ होला अरू बाँकी, अरू चाहिँ बढ्दैन।
माथि कुन छ अकबरे भर्खरै रोगी भएर पुरानो बोट हो, रोगी भएर राम्रो फलेन। यहाँ नयाँ हो, यो पनि फुल्छ झर्छ, यो राम्रो लागेकै छैन दाना। यसलाई अब जाडोले भेटाउँछ। यो स्याउको अर्को साइडदेखि हो। ए राम्रो फल हो अहिले। यो रोयल गाला हो, अनलाइनदेखि मगाएर 2016मै रोपेको हो। एक साल फलेन, पोहोर चाहिँ एउटै फलेन, नभए साल अन्य अलिअलि फल्थ्यो। यो साल चाहिँ भक्कु फलेको हो। ल यो फुलले तिहारलाई पर्खँदा पर्खँदा तिहार आइपुगेको छ।
आजको 2 दिन पछाडि, एक दिन पछाडि यसले माला बन्नेछ। खोर्सानीको ढङ्गै यस्तो छ। एउटा त पाकेछ यहाँ, अरू यी खिनौटा खिनौटा छन्। यता नि पाकेछ, सुकिगयो। यता फुल राम्रो फुलेको छ। यसो यो हाम्रो तितेपाती, यो पनि बुढो भयो, फुल्दैछ। यहाँ सेतो झेम्से सेतो छ। अनि यता यो घन्टी फुल, टमाटर यो फुल्दैछ। यो अब जाडोले हैरान भयो। आज बिहान हलुका हिउँ परेछ। म त अहिले भर्खर उठ्दैछु, बिहान सुतेर अहिले 12:20 ठ्याक्क भयो दिनको। म उठ्दा त यी बिल्दै रहेछ। यी यतातिर बिली पनि सकेछ, छानातिर अलिअलि बाँकी छ। सोतिर आज नोभेम्बर 19 जाँदैछ। त्यतिखेरमा यो हलुका हिउँले बोहनी गरेछ। यी फुलहरूलाई पनि किचेछ। यी फुल पनि अब बुढो भयो, युजलेस भयो। तिहारमा चार माला बनाएर त्यत्तिकै अब खेर गयो। यता अलिअलि थुप्रेको छ। यो इस्कुसलाई पनि हिउँले खायो। अब यो अब ठन्डा हुनेछ है, अब मर्छ छिट्टै। यो दानाहरू छिप्पिन टाइम लाग्यो, यो छिप्पिँदैन होला। अब हिउँले त भेटायो, अब ठिकै छ। यो के अरे हिउँलाई खुवाइयो यहाँ आज। बिचरा हिजो हिउँले कुट्यो, आज रातिकोले, आज राति माइनसले त यस्तो पो बनाएछ यी बोट त यी सबै भाताभुतु भएछ। तर तल हेरौँ यसो, तल त कोही त राम्रै रहेछ, दानाहरू बिग्रिन्न होला। अब चिसो यहाँदेखि बढेन भने चाहिँ बिग्रिन्न होला। ल यस्तै रहेछ है। ल जुम गरेर पनि यिनीहरूलाई खिचे है त।
अझै
चिसोको कारणले नाबालक इस्कुस टिप्यो, माइनस झरेकोले बोटको पातहरू सुकिगयो।
अझै फल्ने आशा छ उसको। बोटै मर्नु आँट्यो।
यो पनि बिग्रिन्छ कि भनेर टिप्यो, छिप्पिएको त त्यति थिएन,
डन्डै सुकिसक्यो, के को बोटको कुरा हो त, पातको।
तैपनि राम्रै होला। एउटा त यी यत्रो भकाउले
कहाँ पुगेछ?
भक्कले फलेको।
ओहो,
5 रुपियाँ गोटा।
बेच्यो भने लान्छ कि? आमामा, यो त किलोमा धेर छ। यस्तो चिसो भइरहेछ त अनि हेर, यो त चिप्लो चिप्लो भइसकेको छ क्या। यी